दर्शक महानुभावहरू नमस्कार, यो हो डे नेपाली न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। देशमा निर्वाचनको माहौल तातिरहेको छ। मात्र अब निर्वाचनको मतदान हुन मात्र 19 दिन बाँकी छ। यो 19 दिनको भित्रमा को नेताहरूले कस्तो चलखेल गरिरहेका छन् त, कहाँ कहाँ नेताहरूले कस्तो खालको आश्वासन बाँडिरहेका छन् र नेताहरू किन यसो गरिरहेका छन् त, एमाले माओवादी काङ्ग्रेस जस्ता पुराना नेताहरू किन डराइरहेका छन् त, घन्टीसँगै के अब यिनीहरूको पार लागेको होइन त? यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। धनगढीमा एकजना नेताले पैसा बाँडेको खुलासा समाचार आएको छ। आखिर किन बाँडे त एमालेका नेताले पैसा? यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। बालेन रवि लामिछानेले कहाँ के कस्तो गरिरहेका छन् र उनीहरूको पछि मान्छे पछि लाग्नुको कारण के रहेछ भन्ने कुरामा पनि हामीले ठूलो खुलासा गर्दैछौँ। रवि प्रचण्ड बीच पनि फोन वार्ता हुने सम्भावना उत्तिकै प्रबल रहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला। माओवादी जनयुद्धका 19 केन्द्रीय सदस्य कोही पनि पटक पटक मन्त्री भए, कोही पटक पटक मन्त्री भए, कोही प्रधानमन्त्री भए भने कोही अहिलेसम्म गुमनाम छन्। मुलुकलाई निकास दिने प्रमुख माध्यम निर्वाचन हो। रवि लामिछाने निर्वाचनलाई शान्ति सुरक्षाको प्रबन्ध गरेर प्रभावकारी बनाउन राष्ट्रपतिको निर्देशन। प्रतिनिधि सभा निर्वाचन 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न। काङ्ग्रेस सभापति थापाले भने विरासत बोकेर काङ्ग्रेस नयाँ रूपान्तरणमा आएको छ, भोट दिनुहोस्। प्रतिनिधि सभा निर्वाचनमा कर्णालीमा 10 पूर्व सहकर्मी बीच रोचक प्रतिस्पर्धा। नेपाल धर्म निरपेक्षता हुनुमा नेताहरूसँगै मतदाताको पनि दोष छ, राजेन्द्र लिङ्गदेन। नेपाल धर्म निरपेक्षता हुनुमा नेताहरूसँगै किन यस्तो आक्षेप लगाएका छन् त राजेन्द्र लिङ्गदेनले? राजावादीहरूले के गर्न खोजिरहेका हुन् त? राजालाई निर्बल निवास पुर्याएपछि के के न गर्यौँ भन्ने ठानेका यति बेला राजावादीहरूले के आफूलाई साँच्ची नै राजा ल्याउलाउँ भन्ने ठान्लान् त? राजा ल्याउँछौँ भनेर हिँडिरहेकाहरू किन राजा ल्याउनु भन्दा पनि आफैमा हिँडिरहेका छन् त? राजा ल्याउँछौँ भनेर हिँडिरहेकाहरू आफैमा अलग अलग समूह बनाएर किन हिँडिरहेका छन् त? सबैले राजालाई खाने भाँडो किन बनाइरहेका छन्? आखिर यो हुनुको पछाडि के हो? यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया हामी सकिरहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। टोलमा ओली, रोडमा बालेन, के भइरहेको छ त? अहिलेको देशको चुनावहरूको इपिसेन्टर बन्न पुगेको झापा क्षेत्र नम्बर 5 पुगेर फर्केपछि तयार पारिएको एक्सपिरियन्स रिपोर्ट हामीले तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। अन्यत्र जिल्लाहरूका मान्छेहरू झापाका लागि एक नम्बर चतुर मान्ने गरेका छन् भने पनि यो कुरो खास ठिक रहेनछ भन्ने कुरा हामीले स्वयं देखेका छौँ। स्वयं झापा जाँदा पनि परिस्थिति भिन्न देखिएको छ। नेता र आम नागरिकहरू बीचको दूरी हेर्दा सिँगै जिल्लालाई कसरी आँखा चिम्लेर बाठो वा औषध भन्न सकिन्छ भन्ने कुरामा प्रश्न उठ्ने गरेको छ। त्यस्तै यही बेलामा फेरि आइपुगेको छ प्रतिनिधि सभाको चुनाव। झापा 5मा यो क्षेत्रमा उठेका केपी शर्मा ओली र बालेन भन्ने सांसद बन्न मात्रै होइन, प्रधानमन्त्रीकै दौडधुपमा आएका प्रतिस्पर्धीहरू हुन्। चुनावले सबै सामान्य समाधान गर्दैन, तर पनि समस्या छन् है भनेर सम्झाउन चाहिँ चुनाव जस्तो सजिलो विकल्प अरू नहुँदो रहेछ। एमाले अध्यक्ष केपी शर्मा ओली, रासपा वरिष्ठ नेता बालेन्द्र शाह लड्दै गरेको झापा क्षेत्र नम्बर 5 का गाउँ बस्ती घुम्यौँ भने यो कुरो अझै प्रष्ट हुन सक्छ। यो साताका केही दिन यता न्युज नेपाल टिभी र डे टु डे न्युज टिमका टिमहरू झापाको बस्तीमा चार्दा महसुस गरेको र महसुस गरेको थियो कि गुनासोहरूका बीच स्थानीय बासिन्दाहरूको कनेक्सन ओलीसँग अझै देखिन्छ, तर के चाहिँ बालेनसँग। त्यसै कारण हुन्छ यति बेला ओली सक्दो शेर आलोचना पनि सुन्न तयार छन्। आक्रोश पोख्दै गए पनि अन्तत मतदाताले आश चाहिँ आफैसँग गर्नेछन् भन्ने ओलीको बुझाइ छ। त्यसैले त उनी जसले जे भने पनि सुन्ने धैर्य राखेका छन्। अनि बालेनलाई पनि प्रष्टै महसुस छ कि स्थानीयका समस्या सुनि साध्य छैन, सुने पनि बुझी साध्य छैन। अहिले उनी पार्टीको स्टार होल्डरमा खर्च गर्ने मोडमा देखिन्छन्। झापामा अहिले बालेनको जे गरे पनि हिट हुन्छ, जे नगरे पनि हिट छन्। तर पनि यी दुई उम्मेद्वारले हल्का खाले बीच मध्यम चिमरिया पौडेल, रञ्जिता तामाङ जस्ता उम्मेद्वारहरूको प्रचार प्रसार आफ्नै गतिमा चलाइरहेका छन्। अनुहार भन्दा पनि पर एजेन्डा कतै अल्पत्र छन्, जसप्रति यी दुवै उम्मेद्वार ओली बालेनको कमै ध्यान भएको छ। सन्ध्यान्त राजवंशी लगायत आदिवासीहरूमध्ये थुप्रैहरूलाई नागरिकताको प्रमाणपत्र चाहिएको छ। लाल पूर्जा मुआब्जा चाहिएको छ। रतुवा कन्काही लगायत खोलाको कटान गरेका सम्पत्तिहरूको सुरक्षा चाहिएको छ। सुकुम्बासीहरूको समस्या अझै सुनवाई भएको छैन। स्वास्थ्य चौकी र अस्पतालका भवन राम्रा ठूला भए पनि सेवा सुविधा छैन। स्कुल भवन बनेका छन् तर गुणस्तरीय शिक्षा छैन। एसईसीको रिजल्ट मात्रै हेऱ्यौ भने पनि झापा 5 को बिजोग अवस्था देख्न सकिन्छ। शैक्षिक मूल्याङ्कनका रूपमा आँकडा झन कस्तो होला। यही क्षेत्रमा 2048 साल यता चुनाव लडिरहेका छन् केपी शर्मा ओली। 6 पल्ट जितेका छन्, आठौं पटक लड्ने तयारीमा छन्। यो क्षेत्रमा उनले कतिपय काम नगरेका पनि होइनन्, तर तब उनीहरूलाई सिधै हेर्ने हो भने पार त्यो सक्दो काम चाहिँ नगरेको प्रष्ट देखिने गरेको छ। ओलीले आफ्नो गृह जिल्लामा यसअघि कतिपय सहज हुने गर्थ्यो भने कतिपल्ट वारेस मार्फत पनि उनले खालि आफ्नो नाम टिपाएर आउने गर्दथे अनि उनी आफ्नो देश दौडामा घुम्दथे। उनलाई कुनै चासो थिएन, के हुन्छ हुँदैन जित्छु भन्ने ढुक्क थिए। तर अहिले भने ओलीको सातो बालेनले खाएका छन् भन्ने कुरा प्रष्ट देखिएको छ। ओलीको सातो बालेनले खाएको छन् भन्ने यसरी पनि देखिन्छ कि कहिले पनि आफ्नो झापा क्षेत्रमा नजाने र खालि काठमाडौँ बसेर वायरलेसबाटै नाम टिपाएर जित्ने गरेका ओली यसपटक भने उनलाई निकै महत्त्वपूर्ण झड्का लागेको छ। अहिले बालेनकै कारण गर्दा उनी झापामै बसिरहेका छन्। उनी अहिले पनि झापामै छन्, झापा छोडेका छैनन्। एउटा पार्टीको प्रमुख नेता जस्तो मान्छे विभिन्न जिल्लामा विभिन्न ठाउँमा गएर आफ्नो आफ्नो पार्टीको लागि भोट माग्नु पर्ने हो, आफ्नो पार्टीको लागि विभिन्न प्रतिक्रिया दिनुपर्ने हो, तर उनले आफ्नो निर्वाचन क्षेत्र छोडेका छैनन्। झापाबाट उनी एक दिन पनि हिलेका छैनन्। यसका पछाडि स्वतन्त्र रूपमा भन्न देख्न सकिन्छ, यसका पछाडि बालेनको क्रेज देखेर ओली झस्किएका छन्। साँच्चै यहाँ बालेनले जितेर ओली हारे भने के होला, एमालेको भविष्य के होला, एमाले के गर्ला भन्ने समाचार पनि उत्तिकै महत्त्वपूर्ण बन्दै आएका छन्। अब 14 जिल्लाको मतपत्र छाप्न मात्र बाँकी छ। मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार अब काठमाडौँ उपत्यकाका आसपासका जिल्ला निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम बाँकी छ। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रको नियमित रूपमा मतपत्र छपाईको काम भइरहेको छ। आयोगका अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भइसकेको छ। हालसम्म 1,71,73,000 मतपत्र छपाई सम्पन्न भएको आयोगका सहप्रवक्ता प्रकाश नेउपानेले जानकारी दिएका छन्। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम र पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, आछाम, बझाङ, डोटी, डडेलधुराको मतपत्र छपाई सम्पन्न भएको छ। त्यस्तै दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ र सङ्खुवा सभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङको मतपत्र छपाई पनि सम्पन्न भइसकेको छ। त्यस्तै उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा र सिन्धुपाल्चोक, कास्की, कपिलवस्तु, दोलखा, नुवाकोट, काभ्रेपलाञ्चोक गरी 63 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। अब काठमाडौँ उपत्यका वरपरका 14 जिल्लामा मात्र छपाई बाँकी रहेको छ। 3 जिल्लामा मत छपाई सकिने अनुमान गरिएको सहायक प्रवक्ता नेउपानेले जानकारी दिएका छन्। छापिएका जिल्लाको मतपत्र प्याकिङ भइसकेको छ। हालसम्म 15,271 बक्सपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बक्सपत्र प्याकिङ र 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना पत्र छपाई गरी सम्पन्न गरी विभिन्न जिल्लामा पठाइएको थियो। आयोगले जनाएको छ। दोस्रो चरणमा पनि करोडौं छपाई भइसकेको छ। अब सबै लगभग तयारी भइसकेको छ। चुनाव आउन मात्र अब 18 दिन बाँकी छ। यो 18 दिनमा अब नेताहरूको चलखेल निकै दिन प्रतिदिन बढ्दै गएको छ। नेताहरूले भाषण ठोक्न छोडेका छैनन्, एक अर्काले गाली गर्न छोडेका छैनन्। त छाड्की।
मछार, त बलियो कि म बलियो, त भन्दा म के कम जस्तो देखाइरहेका छन्। आफ्नो कोल्टामा मतदाताहरू पार्नलाई अनेकसम्म गरिरहेका छन्, कति तलसम्म गिरेका छन् भन्ने कुरा पनि प्रष्ट देखिएको छ। चुनाव जित्नकै लागि नेताहरूले करोडौं रुपियाँ खर्चेको पनि समाचारहरू, विभिन्न समाचारहरू आइरहेका छन्। चुनाव जित्नकै लागि आफ्नो धनजनको क्षति समेत गरेको नेताहरूले त्यो पनि प्रष्ट देखिएको छ। सबै किसिमले हेर्ने हो भने जस्तो सुकै चुनौती पनि सामना गर्नको लागि नेताहरू पछि परेका छैनन्, किनभने जित आफ्नै कोल्टामा पार्नुपर्ने सबै नेताहरू दौडधुपमा लागेका छन्। निर्वाचनमा शान्ति सुरक्षाको प्रबन्ध दृढता र प्रभावकारी बनाउन राष्ट्रपतिले पनि आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक शान्ति सुरक्षाको प्रबन्ध सशक्त, दृढता र प्रभावकारी बनाउन निर्देशन दिएका छन्। उनले त्यसका लागि आवश्यक स्रोत साधन र जनशक्ति प्रबन्धमा सरकारले विशेष ध्यान दिने विश्वास पनि व्यक्त गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार साँझ गृहमन्त्री सहित चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग भेटघाटमा राष्ट्रपति पौडेलले यस्तो निर्देशन दिएका हुन्। लोकतन्त्रमा जनताको अभिमत बुझ्ने उपयुक्त माध्यम निर्वाचनले नै मुलुकको वर्तमान अवस्थालाई निकास दिन्छ। त्यसैले यो निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सरकार र सुरक्षा निकायले कुनै कसर बाँकी राख्ने छैन। सो भेटमा राष्ट्रपति पौडेलको भनाइ उद्धत गर्दै नेताले भनेका छन्, चिन्ता नगर्नुहोस्, चुनाव सम्पन्न हुन्छ।